राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ, रासोपामा प्रदेश समितिहरूले बोलाए आकस्मिक बैठक। अदालतले पक्राउ पुर्जी जारी गरेपछि रविले भने सरकार मर्यो, हामीलाई जुठो पर्यो। रवि लामिछानेलाई स्थल मार्गबाट पोखरा लगिने। रवि विरुद्ध पक्राउ पुर्जी जारीसँगै छविलाललाई थप 20 दिन हिरासतमा राख्न अदालतको अनुमति। सरकारलाई दबावमा राख्न विपक्षी दल एकै ठाउँमा उभिए। 3 सदस्यीय कार्यदल गठन। दल फुटाउन सरकारले अध्यादेश ल्याउन लागेको प्रतिपक्षी दलहरूको आशंका। विपक्षी दललाई एमालेको जवाब, संसदको विशेष अधिवेशन बोलाउन सम्भव छैन। अबदेखि सार्वजनिक यातायातमा महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई निशुल्क यात्रा गर्न पाउने। क्यूएफएक्सले दियो छक्का पन्जा 5 र 12 गाउँलाई सुपरहिटको मान्यता। अमेरिकाले सन्दीपलाई दियो भिसा, आजै अमेरिका प्रस्थान। नेपालले पहिलो T20I खेलमा घरेलु टोली अमेरिकालाई पराजित गर्यो। साफ महिला च्याम्पियनसिपमा श्रीलङ्काले मालदिप्सलाई हरायो लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ परेको सम्बन्धी समाचारको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने पक्राउ परेका छन्। सूर्यदर्शन सहकारीको रकम अपचलनमा संलग्नको आरोपमा अनुसन्धान गर्न कास्की जिल्ला अदालतले प्रहरीलाई अनुमति दिएको थियो। पूर्व प्रधान एवं गृहमन्त्री लामिछानेलाई पक्राउ गर्न अदालतले अनुमति दिएसँगै प्रहरी प्रधान कार्यालयका एकजना उच्च अधिकारीले बताए। सूर्यदर्शन सहकारीको संस्थापक अध्यक्ष गीतेन्द्र बाबु जीवी राईसँग मिलेर लामिछानेले गोर्खा मिडिया नेटवर्कमा रकम ल्याएर अपचलन गरेको मुद्दा जिल्ला प्रहरी कार्यालय कास्कीले अनुसन्धान गरिरहेको छ। सूर्यदर्शनको रकम अपचलन गरेको आरोपमा असोज 6 मा पूर्व डीआईजी छविलाल जोशी समेत पक्राउ परेका थिए। प्रहरीले जोशीको बयान लिइसकेको छ। पूर्व डीआईजी जोशी, पूर्व गृहमन्त्री लामिछाने र सूर्यदर्शन सहकारीको संस्थापक अध्यक्ष गीतेन्द्र बाबु जीवी राई व्यापारिक साझेदारी हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रदेश समितिले आकस्मिक बैठक डाकेको छ। पार्टी सभापतिलाई प्रहरीले पक्रन सक्ने अवस्था रहेको जनाउँदै प्रदेश सभापतिहरूले बैठक बोलाएका थिए। मधेसका महामन्त्री मनिष कुमार शाहले मातहतको पार्टी संरचनामा बैठकका लागि सर्कुलर जारी गरेका थिए। सत्ता पक्षले गैर राजनीतिक कदम उठाउन सक्ने सम्भावना रहेकाले तयार रहन उनले पार्टी समर्थकहरूलाई सर्कुलर गरेका छन्। झाले जुम मिटिङ समेत बोलाएका छन्। सबै जिल्ला, पालिका, वडाको जिम्मेवारी रहेका नेतृत्वहरू तयारी अवस्थामा बस्न उनले सुझाव समेत दिएका थिए। रासोपाका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले अब न्यायको लडाईँ पोखराबाट सुरु हुने घोषणा गरेका छन्। पार्टी सभापति रवि लामिछाने पक्राउ परेपछि निर्दोषलाई झोस्ने, दोषीलाई पोस्ने नाटक बन्द गर्न सरकारलाई चुनौती समेत दिएका छन्। उनले भनेका छन्, दोषी जति उम्काउने, दोषीसँग आफै करोडौँको पार लिने, निर्दोषलाई जबरजस्ती फसाउने यस्तो निर्लज्ज सरकार यो सरकार होइन, सरकारको नामको जनघाती कलङ्करको गठबन्धन हो। उनले निर्दोषलाई जबरजस्ती फसाउने अराजनीतिक चरित्रका विरुद्ध घोर भर्त्सना गरेका छन्। उनले थपेका छन्, रासोपा सभापति विरुद्ध पक्राउ पुर्जी जारी गर्दै दशैं अघि नै निरन्तर प्रयास गरेको सरकार प्रमाण नपुग्ने भन्दै अदालतबाट बारम्बार रित्तो हात फिर्ता आएको थियो। सबैतिरको सेटिङ मिलाइसकेपछि बिना आधारको पक्राउ पुर्जी लिएर रवि लामिछाने लिन भन्दै प्रहरी सहर यस्तै त रहेछ हामीले भनेर हुनहुने भन्दै आइपुगे। निर्दोषहरूका न्यायका लागि अब यो देशमा आन्दोलन अगाडि बढ्ने भन्दै अब पोखराबाट न्यायको निम्ति लडाईँ सुरु गर्ने घोषणा गरेका छन्। विपक्षी दलहरूले 3 सदस्यीय कार्यदलको संयन्त्र गठन गरेका छन्। प्रमुख प्रतिपक्षी दलका अध्यक्ष नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राखेको विपक्षी दलको बैठकले 3 दल सदस्यीय कार्यदल बनाएको हो। कार्यदलमा माओवादी केन्द्रका उपमहासचिव शक्तिबहादुर बस्नेत, नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे र राष्ट्रिय स्वतन्त्र पार्टीका शिशिर खनाल सदस्य रहेको रासोपा नेता विराज भक्त श्रेष्ठले बताए। कार्यदलले सबै प्रमुख प्रतिपक्षी दलहरूले प्रधानमन्त्री, सभामुख र राष्ट्रपतिलाई ध्यानाकर्षण बुझाउनका लागि तयार गर्ने कार्यदल सदस्य खनालले बताए। उनले भने, 5 गते हामीले ध्यानाकर्षण पत्र बुझाउँछौँ। पहिलो काम कार्यदलले त्यहीँबाट सुरु गर्छ। त्यसपछि प्रतिपक्षी दलहरूबीच हुने समन्वयको काम निरन्तर गरिराख्छ। आफूहरूले उठाएका विषयमा सरकार गम्भीर नभई प्रतिनिधि सभाको विशेष अधिवेशन आह्वानका लागि अगाडि बढ्ने बैठकमा सहमति भएको छ। नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशीमाथि थप अनुसन्धानका लागि 20 दिन म्याद थपिएको छ। सहकारीको रकम अपचलनको मुद्दामा पक्राउ परेका उनलाई आवश्यक अनुसन्धान गर्न जिल्ला अदालत कास्कीले प्रहरीलाई तेस्रो पटक अनुमति दिएको छ। असोज 6 गते उपत्यका अपराध अनुसन्धान कार्यालयले जोशीलाई काठमाडौँबाट पक्राउ गरेर सोही दिन राति पोखरा पुर्याएको थियो। अदालतले असोज 7 गते पहिलो पटक 5 दिन र दोस्रो पटक 7 दिनको म्याद थप गरेको थियो। आज फेरि 20 दिनको म्याद थपिएको छ। विपक्षी दलहरूले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार असफल भएको निष्कर्ष निकालेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राखेको विपक्षी दलको बैठकले जनसरकारको विषयमा सरकार चुकेको निष्कर्ष निकालेको हो। बाढी पहिरो लगायत विपत्तिमा सरकारले खोजे उद्धार राहत सरकार चुकेको बैठकले निष्कर्ष निकालेको माओवादीका उपमहासचिव शक्तिबहादुर बस्नेतले बताएका छन्। बैठकले जनसरकारका विषयमा विपक्षी दलहरूको तर्फबाट सरकारको ध्यानाकर्षण पत्रको तयारी गरेको हो। अमेरिकाले क्रिकेटर सन्दीप लामिछानेलाई भिसा दिएको छ। Cricket world cup league 2 सिरिजका लागि उनी आज अमेरिका प्रस्थान गरेका छन्। नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। लिग 2 अन्तर्गत अमेरिका, स्कटल्यान्ड र नेपालको सिरिज अक्टोबर 25 देखि सुरु हुनेछ। नेपालले 27 अक्टोबरमा घरेलु टोली अमेरिकासँग खेल्ने तालिका छ। नेपाली टोलीका अरू सदस्य अमेरिकामै छन्। लिग 2 को क्यानाडा सिरिज खेलेर अरू खेलाडी अमेरिका गएका थिए। नेपाली टोली अमेरिकासँग T20 series खेलेको थियो। महिला स्वास्थ्य स्वयंसेविकाहरूले आफ्नो कामका बेला निशुल्क सार्वजनिक यातायात चल्न पाउने भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल सहितको छलफलमा यातायात व्यवसायीले स्वास्थ्य प्रयोजनका लागि सार्वजनिक यातायातका साधनमा भाडा नलिने घोषणा गरेका हुन्। मन्त्रालयमा मन्त्री पौडेलले उपस्थितिमा यस सम्बन्धी समझदारी भएको मन्त्रालयले जनाएको छ। विपद प्रभावित काभ्रेको रोसी क्षेत्रका महिला स्वास्थ्य स्वयंसेविकासँग सेवाको कदरस्वरूप यातायात निशुल्क बनाउने काम लागिरहेको भन्दै केही समयमा नतिजा आउने घोषणा मन्त्रीले गरेका थिए। मुलुकको सबैभन्दा ठूलो सिनेमा मल्टिप्लेक्स चेन क्युएफएक्सले प्रदर्शनरत दशैंका फिल्म छक्का पन्जा 5 र 12 गाउँलाई सुपरहिट घोषणा गरेको छ। चेन अन्तर्गतका हलमा भएको कमाईको आधारमा यी दुई फिल्मलाई सुपरहिट ट्याग दिएको क्युएफएक्सको माउ कम्पनी टिम कैस्ट्रिक जनरल म्यानेजर तृप्ति गिरीले जनाएकी छन्। उनका अनुसार क्युएफएक्सका हलमा कुनै फिल्मले पहिलो सप्ताहन्तमा विकेन्डमा 1 करोड 50 लाख रुपियाँ ग्रस कमाए त्यसलाई ब्लकबस्टर, कुनै फिल्मले पहिलो साता सोही बराबरको कमाई गरे त्यसलाई सुपरहिट घोषणा गरिन्छ। जसअनुसार दशैंको फुलपातीमा रिलिज भएको छक्का पन्जा 5ले गत सोमबार क्युएफएक्सको देशभरका हलमा उक्त थ्रेसहोल्ड पार गरेको थियो। उक्त मापदण्ड पूरा गर्न 12 गाउँलाई बुधबारसम्म समय लाग्यो र कुनै पनि फिल्मले अहिलेसम्म हाम्रो ब्लकबस्टरको मापदण्ड हासिल गर्न सकेका छैनन्, गिरीले भने। क्युएफएक्सले महाजत्राबाट सुपरहिटको ट्याग दिन थालेको हो। त्यसयता महाजत्रा, बोक्सीको घर, स्त्री 2, कल्कीले मात्र सुपरहिटको ट्याग पाएका छन्। हलमा तोकेको कमाई पूरा गरेमा अटोमेटिक रूपमा वेबसाइटमा ट्याग देखा पर्ने गिरीको भनाइ छ। अहिले देशभर क्युएफएक्सका 17 हल र 40 पर्दा रहेका छन्। अब खेल समाचार। नेपालले पहिलो T20I खेलमा घरेलु टोली अमेरिकालाई पराजित गरेको छ। ग्रान्ड पेरी रङ्गशालामा भएको खेलमा नेपालले अमेरिकालाई 17 रनले पराजित गरेको हो। नेपालले दिएको 165 रनको लक्ष्य पछ्याएको अमेरिका 7 विकेट गुमाएर 147 रनमै समेटियो। अमेरिका सायन जहानगिरले 60 रनको अभिजित पारी खेले पनि टिमलाई जिताउन सकेनन्। अमेरिकाका लागि सायनले अभिजित 60 रन बनाउँदा आन्द्रेस घोषले 30, मिल्डन कुमारले 22 र जसदीप सिंहले 16 रन बनाएका थिए। कप्तान मनक पटेल र अरुण जोन्सले 3 तिर सबै 3 र 3 सैतेजा मुकामले 2 रनमा आउट भए। हरमित सिंह दिपेन्द्र सिंहबाट 0 रनमै एलडब्ल्यू आउट भए। नेपालको जितमा दिपेन्द्र सिंहले 3, करण केसी, रिजन ढकाल र गुलसन झाले 1-1 विकेट लिएका थिए। साफ महिला च्याम्पियनसिप फुटबलमा श्रीलङ्काले विजय सुरुवात गरेको छ। त्रिपुरेश्वरको दशरथ रङ्गशालामा भएको खेलमा श्रीलङ्काले मालदिप्सलाई 1-0 गोलले हरायो। श्रीलङ्की इमेसा वानकालुयासुरले गोल गरेकी थिइन्। यो जितसँगै श्रीलङ्का 3 अङ्क जोडेको छ। प्रतियोगितामा आयोजक नेपाल र भुटान समेत खेलेका थिए। साफ महिला च्याम्पियनसिपको समूह एमा भारत, बङ्गलादेश र पाकिस्तान छन्। यस्तै समूह बीमा आयोजक नेपालसहित मालदिप, श्रीलङ्का र भुटान छन्। हिजोदेखि सुरु भएको प्रतियोगिताको कार्तिक 14 गतेसम्म चल्नेछ।